This video is only for entertainment and don't take it seriously. अनि भिडियो हेरेर मजा लिनुहोस्। Thank you.
रक्सी चाहिँ खानै हुँदैन।
पिउनु चाहिँ हुन्छ।
च्यास। ए लडी पो सके त त्यसका बाजे।
कमरिया कमरिया करेला पालो।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोले तिमीलाई के बैगुना गर्यो?
जाडो महिनामा घाममा बस्नु पर्यो। अब यही मौकामा एउटा छोरालाई फोन गर्नु पर्यो।
ओहो, आज कहाँबाट बाउले फोन गरेछन्? हेलो बाउ।
हेलो छोरा, के गर्न लागेको?
भोलि इक्जाम छ म्याथको, त्यही भएर हिसाब गरिरहने।
बल्ल मेरो छोरो पढ्न लागेछ।
अँ बाउ, अब त फर्स्ट हान्ने।
ल ल छोरा, तँलाई म डिस्टर्ब गर्दिनँ, पढ पढ।
हस् बाउ।
यसले बाउलाई खत्रै मुर्गा बनायो।
साथी हो।
मान्छे त म खत्रै हो नि।
किन है तिमी खत्रै?
म भित्र एउटा ट्यालेन्ट छ, ट्यालेन्ट।
के हो है तिम्रो त्यस्तो ट्यालेन्ट भाइ?
के हुनु नि, रक्सी खाने क्या, रक्सी।
हो र?
हो नि, मलाई त 50 गिलास पिए पनि लाग्दैन नि।
हावा कुरा नगर न भाइ।
के हावा कुरा भने नि, 50 त के 100 गिलास पनि पिउन सक्छु।
लु च्यालेन्ज गरौँ न त।
लु च्यालेन्ज, 100 गिलास।
हो रहेछ, 100 गिलासै पिउन सक्दो रहेछ।
होइन, आज यो केटाले रक्सी ल्याउँदै ल्याउँदैन त।
ल्याउँदैन, कहाँ गयो कामहरू?
कहाँ मर कहाँ मर,
रक्सी आयो केटाहरू, रक्सी।
ढिलो चाँडो भयो नि ल्यायो केटाले रक्सी जे होस्।
ल्यायो ल केटाहरू, रक्सी आयो रक्सी। ढिलो चाँडो भयो नि रक्सी चाहिँ मैले ल्याइदिएँ तिमीहरूलाई।
तैँले त उतै हराएछ क्या रे?
होइन, अलिकति यसो मात्रै।
होइन, यसले के रक्सी ल्यायो, जति खाए पनि लाग्दै लाग्दैन त।
होइन, यो रक्सी नि अलिअलि गना छ।
जुन रक्सी भए पनि खाऊ न, रक्सी नै हो।
कस्तो यसले।
त्यही त साथी, अलिअलि बडा पनि छ।
It's not what it looks like.
रक्सी रक्सी तातो गएर पार्टी हान्ने हो। होइन, लास्टै रक्सी खान मन लागिरहेको छ, अलिकति खाइदिन्छु, के थाहा पाउँछन् र, अलिकति यति खाइदिन्छु, थाहा पाउँदैनन् क्या। मिठो छ त, अब अलिकति खान्छु, थाहा पाउँदैन। होइन, आउँदैन त, दुई बोतलै पो सिद्धेछ। अब केटाहरूलाई के दिने, बोतल खाली। आइडिया। केटाहरू खाओ खाओ, मेरो लोकल प्रोडक्सन हो।
झुलायो सपना सारा पानीले लासो। कसको फुना चाहिँ यो बेलानाको बेलामा?
Hello bro.
किन इङ्ग्लिस पो बोल्छ त, अमेरिकैतिर पऱ्यो कि क्या रे? हेलो हेलो।
ओइ, तँलाई म बिहानदेखि खोजेको खोजेछु, यता खोजिनँ कि उता खोजिनँ कि, त कहाँ छस् है?
म कहाँनिर छु? ए भाइ, ए भाइ,
ओ किन बोलाएको?
यो ठाउँको नाम के हो?
यो च्याङ्रे डाँडा हो, च्याङ्रे डाँडा।
बस पार्क भने? म त्यही बस पार्कमा छु, आइज।
बस पार्क?
बस पार्क होइन क्या, च्याङ्रे डाँडा हो जड्या, च्याङ्रे डाँडा।
उहाँ भाइले पनि बस पार्क बस पार्क भन्ने भएको छ, आइज बस पार्कमा।
बस पार्क होइन क्या जड्या, च्याङ्रे डाँडा हो, च्याङ्रे डाँडा।
त्यही त, म पनि बस पार्क त भनिरहेको छु नि।
जडिया त कान सुन्दैन, च्याङ्रे डाँडा भने क्या, च्याङ्रे डाँडा।
उहाँ भाइले पनि चित्त चित्त बस पार्क भनिराख्नु भएको छ, छिटो आइज बस पार्कमा।
ए यस्तो जडियालाई भनेर कहिले साथी हुन्छ, म त हिँडेँ।
ए ल ल त छिटो आइज यहाँ बस पार्कमा लोकल खानलाई।
लोकल नै पो हो। लु लु लु, म आइहालेँ।
म त कहिले लड्दिनँ, म त कहिले लड्दिनँ। सही सही सही। कहिले काहीँ त लडिहाल्छु नि, मजाक पो हानिदिएको त। रात परिसक्यो, अब सुत्ने जानु पर्ने। कोठा पो कतातिर छ? कोठा पो कता हो मेरो? मेरो त कोठा त भेटिगएको छ नि। ए बुढी ढोका खोल। ए ढोका त खुल्लै पो रहेछ त।
कस्तो बिहान बिहान सुहाएको। ए बाउ, तिमीलाई रातभरि खोजे, तिमी यहाँ टोयलेटमा गएर सुतेछौ।
टोयलेटमा आएर पो सुतिएछ ठेसका बाजेको ठाडो लाउनलाई।
पैसा।
ओहो, हात्ती र बाघ नै पो छ त। यति पैसा भने त जापान अमेरिका चाइनै पुगिन्छ नि।
होइन, यहाँ कोही आएको जस्तो लागिरहेको छ पछाडि पछाडि। छोड्दे, होटलतिर पड्काउन हिँडे।
हैट, हात्ती र बाघै पाइयो नि।
फेरि आयो यो गाँचे, पैसा सैसा तिर्नु होइन। ए रामे काका, रक्सी ल्याउनु त एक गिलास। कहिले पैसा दिनु होइन, अब रक्सी सक्सी पनि छैन, अब पैसा नदिएपछि रक्सी पनि छैन, घरतिर जाँदा हुन्छ। अब रक्सी छैन, पैसा पनि छैन, घरतिर जाँदा हुन्छ। हाम ल्याउन बुढा एक गिलास रक्सी यार, कति दिन भइसक्यो रक्सी नखाएको यहाँ। ल्याउ छिटो। अब रक्सी सक्सी त छैन बाबु, अब जाँदा हुन्छ घरतिर। ए पैसा छैन भनेर हेपेको होला नि मलाई। आज मैले तिम्रो यो पसल किन्न सक्ने पैसा लिएर आएको छु। रक्सीको के कुरा गरे, तिम्रो यो पसल किन्न सक्ने पैसा छ मसँग। पसल किन्ने पैसा छ रे? जसले एक गिलास रक्सीको पैसा दिन सक्दैन त्यसले यहाँ पसल किन्ने कुरो गर्छ त। बाफ्रे, पसल किन्ने पैसा छ रे, हावा कुरा नगर, जा भाइ घरतिर। अबुई हावा कुरा रे, तिम्रो यो पसल किन्न सक्ने पैसा छ मसँग, पसल किन्न सक्ने, यो पुरै पसल किनिदिन्छु तिम्रो। के रक्सीको कुरा गरे, पसल किन्न सक्ने पैसा छ मसँग, निकालिदिउँ। लु अति नै गरिस्, लु देखा न त तेरो यो पसल किन्न सक्ने पैसा, लु देखा न, लु देखा, हामी पनि हेरौँ तेरो पसल किन्न सक्ने पैसा, देखा त ल। आपुई यसले त हेपो त मलाई पसल किन्न सक्ने पैसा हेर, यहाँ कहाँ पुग्यो फेरि। लु हेर, पसल किन्न सक्ने पैसा हेर, हेर हात्ती देखिस्, हेर पसल किन्न सक्ने पैसा देखिस्, मुठै छ। लु हेर। खोइ त मेरो हात्तीहरू। हात्ती जङ्गलतिर गए। पैसा रे, यही पैसाले पसल किन्न आएको त। यसले त पसल त के एक गिलास रक्सी पनि आउँदैन मेरो बाबु। होइन, पैसा त हात्ती नै ल्याएको थिएँ, कहाँबाट यो हाल्छ? 5 रुपियाँ। पहिला धाक दिनुभन्दा अगाडि आफ्नो गोजीमा पैसा चेक गर्नुहोस्, किनभने यो भिडियोमा जसरी यसको पैसा चोरी भयो त्यसरी तपाईँको पनि चोरी हुन सक्छ। धेरै कुरा नगरौँ, म्युजिक बजाइदिउँ, म्युजिक। बेइज्जतै भयो मेरो यहाँ। अब कहिले हात्ती पाउँदिनँ, जहिले जङ्गलतिर भाग्दै हुन्छ। बिचारा बाबु 5 रुपियाँ लिएर पसल किन्छु भनेर आएर त। तपाईँहरूलाई नि यस्तो घटना भएको छैन नि? कृपया यो भिडियोमा जे देख्नुभयो यसलाई रियल लाइफमा नदोहोऱ्याउनु होला। हामी रक्सी नखाउँ, रक्सीले हामीलाई धेरै हानिकारक गर्दछ। रक्सीले मान्छेहरू मर्न पनि सक्दछन्। त्यसैले यो रक्सीलाई इन्कार गरौँ र रक्सीले हाम्रो घर परिवारमा पनि झगडाहरू ल्याउन सक्छ। रक्सीले हाम्रो जीवन अँध्यारो पार्न सक्छ। त्यसैले रक्सी नखाउँ र मोरलमा 2 आए पनि आज मोरल दिँदैछु। Thank you.
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो।